अष्ट्रेलियन नर्सिङ एण्ड मिडवाइफरी फेडेरेसन ANMF र भिक्टोरिया राज्य सरकार बीचको सैद्धान्तिक तलब सम्झौता सकारात्मक निर्णयमा पुगेपछि केही दिनदेखि बन्द अस्पतालका बेडहरू खोलिएका छन्। युनियनले 4 मध्ये 1 बेड बन्द गरेको थियो र विरोधका रूपमा आकस्मिक सेवा बाहेक वैकल्पिक शल्यक्रिया स्थगित गरिएको थियो। ANMF Victoria शाखा सचिव लिजा फिट्जप्याट्रिकले नयाँ सम्झौतामा सुधारिएका ज्याला र भत्ता र शर्तहरू रहेको खुलासा गरेकी छिन्। सम्झौता भए पनि नर्सहरूले युनियन टी-सर्ट लगाउने, ओभरटाइम अस्वीकार गर्ने, कागजी कार्यहरू पूरा नगर्ने जस्ता औद्योगिक कार्यहरूप्रतिको संकेतात्मक विरोध भने जारी राखेका छन्। नर्स र मिडवाइफहरूको हक, हित र सुविधा सुनिश्चित गर्न यो सम्झौता सफल भएको भन्दै राज्य सरकारले सन्तुष्टि व्यक्त गरेको छ। यसैबीच भिक्टोरियाको एम्बुलेन्स युनियनले पनि सरकारसँग आफ्नो माग अघि सारेको छ र यस विषयमा वार्ता।